नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज म एकदमै राम्रो ठाउँ भएको की प्रपर्टी रियल इस्टेट कम्पनीले एकदमै राम्रो राम्रो घडेरी 80,000 रुपियाँ धुरमा घडेरीहरू जुन बिक्रीमा लिएर आएको छ, सबैभन्दा सस्तो, हाइवेको नजिकै, बजारको नजिकै भएको सबैभन्दा सस्तो घडेरी 80,000 रुपियाँ धुर, 7 लाखमा घडेरी तपाईँले यहाँ खरिद गर्न सक्नुहुन्छ। तपाईँले डाइरेक्ट अफिसमा आएर पनि भेटेर घडेरीहरू लिन सक्नुहुन्छ अथवा फिल्डमै आएर पनि हेरेर सबै कुराहरू चेक गरेर लिन सक्नुहुन्छ। फाइनेन्सको सुविधा पनि छ, किस्ताबन्दीमा पनि लिन सक्नुहुन्छ, बैना गरेर लामो भाका राखेर पनि लिन सक्नुहुन्छ। छिट्टै पास गर्न विशेष छुटको सुविधा पनि गरिदिने कुरा गर्नुभएको छ। तपाईँ विदेशबाट हेर्नुहुँदैछ भने विदेशबाट पनि बुक गरेर पनि आफ्नो नाममा पास गर्न सक्नुहुन्छ। तपाईँलाई म फिल्डबाट देखाइदिनेछु पहिले र डाइरेक्ट अफिसको नम्बर दिनेछु, डाइरेक्ट अफिसको डाइरेक्सन पनि देखाइदिनेछु। हेर्नुहोस्, यता 4 लेन हाइवे छ, विराटनगर जाने 4 लेन हाइवेको नजिकै भएको र बजारको पनि नजिकै छ, नगर अस्पताल पनि नजिकै छ। हेर्नुहोस्, यता बजार छ, अगाडिदेखिको बजार हो, बजारको नजिकै भएको, नगर अस्पतालको पनि नजिकै भएको, 4 लेन हाइवे विराटनगर जाने 4 लेन हाइवेको पनि नजिकै भएको, हाइवेबाट 300 मिटर डिस्टेन्स भएको यो देखेको प्लटिङमा भएको जग्गाहरू छ। 60वटा घडेरी छ यहाँ, 30वटा घडेरी बुक भइसकेको छ र बिक्री पनि भएको छ र अब 30वटा घडेरी बाँकी छ। हेर्नुहोस्, तपाईँले अहिले नै बुक गर्न सक्नुहुन्छ। प्लोटिङ धमाधम भइरहेको छ। हेर्नुहोस्, यो देखेको ठुलो बाटोमा टच भएको यो प्लोटिङको जग्गाहरू जुन बिक्रीमा आएको छ, टोटल 60वटा घडेरी मध्ये 30वटा घडेरी बिक्री भएको छ। म तपाईँलाई नक्सा पनि देखाइदिनेछु। हेर्नुहोस्, दुईवटा बाटोमा छ, यता पश्चिमपट्टि यो देखेको पश्चिमपट्टि हो, तपाईँले पश्चिमपट्टि पनि लिन सक्नुहुन्छ र यता उत्तर दक्षिणको घडेरीहरू छ यो बाटोमा, र पल्लो बाटोमा चाहिँ दक्षिण मोडा, उत्तर मोडा भएको घडेरी छ र पछाडि पर पूर्व पश्चिमको मोडा भएको घडेरीहरू छ। म तपाईँलाई सबै चारैपट्टिको डाइरेक्सनहरू देखाइदिनेछु, परैसम्म पुगेर सिमाना देखाइदिनेछु। तपाईँले जताको मनपर्छ त्यतैको तपाईँले छानेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँलाई म यसको प्लानिङ नक्सा देखाइदिनेछु। हेर्नुहोस्, यति राम्रो जग्गा छ, हेर्नुहोस्, मिलेको जग्गा छ, उत्तर दक्षिण पूर्व पश्चिम मोडा भएको घडेरीहरू तपाईँले छानेर लिन सक्नुहुन्छ। 8.5 दूरदेखि 11 दूरको टुक्राहरू छ। 30 फिटदेखि 40 फिट मुख राखेर 50देखि 70 फिट लम्बाइ भएको घडेरीहरू छ। हेर्नुहोस्, यता पश्चिमपट्टि र त्यो बाटोमा उत्तरपट्टि र यो बाटोमा उत्तर र दक्षिण मोडा भएको घडेरीहरू छ र पछाडि पर पूर्व पश्चिम मोडा भएको घडेरीहरू छ। तपाईँले पूर्वपट्टिको घडेरीहरू पनि, पूर्व फर्केको घडेरीहरू पनि छानेर लिन सक्नुहुन्छ। 8.5 दूरदेखि 11 दूरको टुक्राहरू छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा 80,000 रुपियाँ धुरमा यो घडेरीहरू आएको छ। 7 लाखमा तपाईँले यहाँ घडेरी खरिद गर्न सक्नुहुन्छ। 7 लाख, 7,20,000, तपाईँले 8.75 धुर घडेरी लिनुभयो भने 7 लाखमा आउँछ, 9 धुर लिनुभयो भने 7,20,000 रुपियाँ पर्छ र 10 धुर लिनुभयो भने 8 लाख र 11 धुरको लिनुभयो भने 8,80,000 आउँछ तपाईँलाई घडेरी। फाइनेन्सको सुविधा पनि छ, तपाईँले 50% फाइनेन्स गरेर 50% क्यास दिन पनि सक्नुहुन्छ अथवा बैना गरेर थोरै बैना, तपाईँ जति पैसा त्यसको बैना गरेर लामो भाका राखेर पनि लिन सक्नुहुन्छ र किस्ताबन्दीमा पनि लिन सक्नुहुन्छ। तपाईँले यो घडेरीहरू किस्ताबन्दीको सुविधा पनि गरिदिने कुरा गर्नुभएको छ। तपाईँ विदेशबाट हेर्नुहुँदैछ भने विदेशबाटै तपाईँले यो घडेरी बुक गरेर बिस्तारै पैसा तिरेर पास गर्न सक्नुहुन्छ, आफ्नै नाममा पास गर्न सक्नुहुन्छ। हेर्नुहोस्, घर पनि बनिसकेको छ यहाँ, तपाईँले घरमा आएर बस्न सक्नुहुन्छ। यहाँनिर तपाईँले बजारको नजिकै, बजार तपाईँ 5 मिनटमा हिँड्दै पुग्न सक्नुहुन्छ र राजमार्ग 3 मिनटमा हिँड्दै पुग्नुहुन्छ। 300 मिटर मात्रै छ विराटनगर जाने हाइवे, विराटनगरको पनि नजिकै पर्छ यहाँ, विराटनगरको नजिकै भएको र बजारको पनि नजिकै भएको, 4 लेन हाइवेको पनि नजिकै भएको, 20 फिटको बाटो, यो बाटोले नकाट्ने नम्बरी जग्गा हो। हेर्नुहोस्, पूर्व पश्चिम उत्तर दक्षिण मोडा भएको, यताबाट यो पूर्व मोडा भएको त्यो देखेको बाटोमा पूर्व मोडा भएको घडेरी छ। हेर्नुहोस्, र पल्लो बाटोमा उत्तर मोडा भएको, यो बाटोमा उत्तर र दक्षिण मोडा भएको, तपाईँले 8.5 दूरदेखि 11 दूरको टुक्राहरू तपाईँले छानेर लिन सक्नुहुन्छ। 30वटा घडेरी बिक्री भइसकेको छ भनेर भन्नुभएको छ। अब 30वटा मात्रै बाँकी छ यहाँनिर, तपाईँले छिट्टै बुक गर्नुहोला र दाममा मिलाएर दिने कुरा गर्नुभएको छ। 80,000मा पनि अझै मिलाइदिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, यता पूर्व र पश्चिम मोडा भएको घडेरीहरू छ। तपाईँसँग थोरै बजेट छ भने 8.75 दूरको घडेरी लिन सक्नुहुन्छ, 7 लाखमै आउँछ। तपाईँले 4 लाख रुपियाँ अहिले दिएर 3 लाख रुपियाँ बिस्तारै तिर्दा पनि हुन्छ अथवा फाइनेन्स गर्दा पनि हुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा त अथवा थोरै पैसा छ भने थोरै पैसा जति छ पैसा दिएर बाँकी बैना गरेर बिस्तारै तिर्दा पनि हुन्छ भनेर भन्नुभएको छ। हेर्नुहोस्, किस्ताबन्दीमा पनि तपाईँले घडेरी लिन सक्नुहुन्छ। यति राम्रो ठाउँमा बजारको नजिकै भएको, राजमार्गको पनि नजिकै भएको, विराटनगर पनि नजिकै पर्छ यहाँबाट। यो देखियो घडेरीहरू 20 फिटको बाटो छ, बाटोले काट्दैन, यो नम्बरी जग्गा हो। देख्नुभयो, सबै कुराको सुविधा भएको ठाउँमा छ। स्कुल, कलेज, बजार, चोकहरू सबै थोकको नजिकै भएको, नगर अस्पताल नजिकै छ। तपाईँ यहाँबाट 3 मिनटमा बजार नगर अस्पताल हिँड्दै पुग्न सक्नुहुन्छ, अस्पतालको पनि नजिकै भएको। हेर्नुहोस्, र सबै कुराको सुविधा भएको ठाउँमा फाइनेन्स अथवा किस्ताबन्दी, लामो भाका पनि तपाईँले यो घडेरीहरू लिन सक्नुहुन्छ। तपाईँले घर बनाएर बस्न सक्नुहुन्छ। यहाँनिर घरहरू बनेको छ, देख्नुभयो। तपाईँसँग थोरै बजेट छ र राम्रो ठाउँमा सस्तो घडेरी खोजिराख्नु भएको छ, बाटले नकाट्ने नम्बरी जग्गा, 4 फेस लाइन कनेक्सन भएको, हेर्नुहोस् 4 फेस लाइन कनेक्सन गरिसकेको छ। सस्तो जग्गा खोजिराख्नु भएको छ भने तपाईँले आफैले आएर हेर्नु होला। तपाईँलाई म यहाँसम्मको लोकेसन पनि दिनेछु र डाइरेक्ट अफिसको नम्बर पनि दिनेछु, अफिसको एड्रेस पनि म तपाईँलाई लास्टमा देखाइदिनेछु। तपाईँ डाइरेक्ट अफिसमै गएर पनि यो घडेरीहरू हेरेर बुझेर लिन सक्नुहुन्छ। जग्गा नक्सा पूर्जाहरू सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस् यति राम्रो ठाउँमा 80,000 रुपियाँ धुरमा घडेरीहरू जुन बिक्रीमा आएको छ, योभन्दा सस्तो घडेरीहरू छैन भन्नुभएको छ उहाँले। यो बजारको नजिकै यो रेटमा काहीँ पनि घडेरी आउँदैन भन्नुभएको छ। हाइवेबाट 300 मिटर मात्रै छ र बजारबाट 500 मिटर छ। बजारबाट तपाईँ 5 मिनटमा हिँड्दै आउन सक्नुहुन्छ र राजमार्ग 3 मिनटमा पुग्न सक्नुहुन्छ। हेर्नुहोस् अगाडि राजमार्ग हो। हेर्नुहोस् यो जग्गा मोरङ सुन्दर हरैचा 1 हरैचामा पर्छ। हरैचा बजारबाट 500 मिटर डिस्टेन्समा छ। 80,000 रुपियाँ धुरले तोकिएको छ। 8.75 धुर जग्गा लिनुभयो भने 7 लाखमा आउँछ र 9 धुर लिनुभयो भने 7,20,000, 10 धुर लिनुभयो भने 8 लाख र 11 धुर लिनुभयो भने 8,80,000मा आउँछ। तपाईँलाई म यहाँसम्म लोकेसन देखाइदिनेछु। हेर्नुहोस् यो देखेको हरैचा बजार हो। तपाईँ विराटनगरतर्फबाट विराट चोक आउनुहुँदैछ भने विराट चोक नपुगिकन हरैचा बजार आउँछ। यो मोरङ सुन्दर हरैचा 1 हरैचा बजार हो। हरैचा बजारबाट विराट चोकतर्फ आउँदाखेरि यो नगर अस्पताल देख्नुहुन्छ यहाँनिर। हेर्नुहोस् यो नगर अस्पताल हो। नगर अस्पतालबाट लगभग 200 मिटर विराट चोकतर्फ आएपछि पूर्व जाने बाटो छ। हेर्नुहोस् हामी हरैचा बजार नगर अस्पतालबाट 200 मिटर यता उत्तरतर्फ आइरहेको छौँ विराट चोकतर्फ। हेर्नुहोस् यहाँबाट पूर्व जाने बाटो छ। हेर्नुहोस् यो पूर्व जाने बाटो, यो बाटो 300 मिटर तपाईँ पूर्वतर्फ आएपछि तपाईँ प्लोटिङ देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। हाइवेबाट 4 लेन हाइवेबाट 300 मिटर छ, हरैचा बजारबाट 500 मिटर लगभग 500 मिटर डिस्टेन्समा छ। हेर्नुहोस् यो देखियो प्लोटिङ, तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ। तपाईँलाई सबै डिटेल्सहरू मैले देखाइदिइसकेको छु र जग्गाको सबै इन्फर्मेसनहरू दिइसकेको छु। तपाईँले डाइरेक्ट जग्गा अफिसमै गएर पनि भेट्न सक्नुहुन्छ अथवा डाइरेक्ट जग्गा जाने कल गरेर सबै कुरा बुझेर हेरेर लिन सक्नुहुन्छ। म तपाईँलाई अब अफिसको एड्रेस पनि भनिदिनेछु। हेर्नुहोस् यता विराट चोक बजार छ। विराट चोक बजारबाट 500 मिटर जस्तो पश्चिम आउनुभयो भने चाँदनी पेट्रोल पम्प देख्नुहुन्छ। चाँदनी पेट्रोल पम्प अपोजिटपट्टि छ अफिस। र यता इटरीबाट आउँदाखेरि सलपुर कट्ने बित्तिकै विराट चोक नपुगिकन चाँदनी पेट्रोल पम्प देख्नुहुन्छ। चाँदनी पेट्रोल पम्प अपोजिटपट्टि यो हेर्नु भने यो 3 तलाको घरमा अफिस छ। यो उहाँको आफ्नै घर हो। डाइरेक्ट विराट चोक बजार आएर चाँदनी पेट्रोल पम्प आउनु भने चाँदनी पेट्रोल पम्प अपोजिटपट्टि हेर्नुभयो भने यो की प्रपर्टिज रियल इस्टेट भनेर यहाँ अफिस छ। यो अफिसमा आफैले आएर जग्गा नक्सा पूर्जाहरू चेक गरेर सबै कुरा आफैले बुझेर आफैले डिल गरिदिन सक्नुहुन्छ। दाममा एकदमै मिलाएर दिने कुरा गर्नुभएको छ। फाइनेन्सको सुविधा पनि छ, किस्ताबन्दीको सुविधा पनि छ, लामो भागामा पनि लिन सक्नुहुन्छ। पास गर्नलाई विशेष छुटको सुविधा पनि छ। विदेशबाट हेर्नुहुँदैछ भने विदेशबाटै बुक गरेर आफ्नो नाममा पास गरिदिने सुविधा पनि छ भनेर भन्नुभएको छ। सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालय गरेर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you. सबै लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। Thank you.